यहाँहरू सबैजनालाई एकपल्ट फेरि पनि जय मसीह। र विशेष गरेर आज म फेरि एउटा सानो सन्देश लिएर तपाईँको बिचमा आएको छु। विशेष हामीले नयाँ नियम र पुरानो नियम अथवा नयाँ करार र पुरानो करारको भिन्नताको विषयमा हामीले जुन शिक्षा हामीले तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ, अनि त्यहाँ हेर्ने क्रममा कुनै प्रभुको जनले व्यवस्थाको प्रकारहरू सम्बन्धी केही प्रश्नहरू गर्नुभएको रहेछ। अनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि मलाई सुरुमा यस्तो लागेको थियो कि उहाँलाई सायद त्यो कुरामा अलिक ज्ञान भएन छ कि क्या हो जस्तो लाग्यो। अनि पछिबाट हेर्दै गर्दाखेरि चाहिँ उहाँलाई त्यो कुरामा ज्ञान भएको रहेछ, तर उहाँमा एउटा कन्सर्न, एकदमै राम्रो कन्सर्न हो यो चाहिँ बिचराले यो कतिवटा ज्ञानको कमीको अवस्थामा नै प्रचार गरिराखेको होला भन्ने उहाँको धारणा मैले बुझेँ। र तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको कन्सर्न, तपाईँको प्रेमको लागि। मैले तपाईँलाई यो केही कुराहरू यहाँनिर प्रस्तुत गर्दै गरेको कुरा चाहिँ सबैको मैले उत्तर दिन्छु भनेर होइन, तर यो मलाई जायज क्वेसन लाग्यो। अनि कतिपल्ट यो चाहिँ सायद यो व्यवस्थाको प्रकारहरू अनि व्यवस्थाको विषयमा अलिकति हामीले भन्न सायद जरुरी थियो र यो भनेको भए अझै असल हुने थियो भन्ने जस्तो मलाई पनि लाग्यो, जसको कारणले गर्दाखेरि मैले एउटा सानो तपाईँहरूको बिचमा एउटा जानकारीमूलक सन्देश लिएर आएको छु। अनि म आशा गर्दछु यो सन्देशबाट तपाईँहरू आशिषित हुनुहुनेछ। र म यो अगाडिबाट फेरि जनाउन चाहन्छु, यो चाहिँ कसैप्रति हामीले एट्याक गरेर, हामीले जोरी खोजेर अनि कसैको ज्ञानप्रति हामीले कम ठानेर हामीले गर्नु खोजेको चाहिँ पक्कै पनि होइन। तर कतिजनाको लागि चाहिँ सायद यो एउटा सहायता पनि हुन्छ कि भन्ने हिसाबले हामीले एउटा सानो तपाईँहरूलाई एउटा क्लेरिफिकेसन दिनको लागि म यहाँनिर खडा भएको छु। यदि जसले कमेन्ट गर्नुभएको छ उहाँले कुनै पनि कथम पदार्थ हेर्नुभयो भने तपाईँले यसलाई पर्सनल्ली नलिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। अनि म यो पनि तपाईँलाई जनाउन चाहन्छु, मैले सबै बाइबलको कुरा जानेर सबै मसँग ज्ञान भएको कारणले गर्दा प्रभुको सेवा गरेको होइन। प्रभुप्रतिको प्रेम, प्रभुले मेरो जीवनमा राख्नुभएको उहाँप्रतिको जलनको कारणले गर्दा म सेवकाईमा छु। अनि म फेरि यो पनि एडमिट गर्न चाहन्छु, मैले सबै कुरा सिकिसकेको छैन। अनि जति मलाई प्रभुले सिकाउनु भएको छ, त्यति चाहिँ मैले सिकाउनु भए अनुसार, मेरो क्षमताले भ्याउनु अनुसार मैले केही सकेको मैले सेवकाई गरिराखेको छु। अनि हामी सेम साइड छौँ परमेश्वरको राज्यको लागि। यसले गर्दाखेरि मैले कोही व्यक्ति, कुनै पनि प्रभुको दासलाई मैले यसरी प्रभुको छोराछोरीलाई आक्रमण गरिराख्नुपर्ने, कोहीसँग बाजिराख्नुपर्ने, जुझिराख्नुपर्ने कुनै पनि विषयवस्तु छैन। तर मैले यहाँनिर व्यवस्थाको विषयमा एउटा केही कुराहरू तपाईँहरूको बिचमा राख्न मलाई मन पर्यो। कतिजना सायद तपाईँहरूलाई जसलाई अलिकति यो विषयमा जान्नु जरुरी छ र तपाईँलाई यदि अहिलेसम्म थाहा भएको छैन भनेदेखि तपाईँहरूलाई पनि फाइदा हुन्छ कि भन्ने मनसायले मैले यो कुरा सानो भिडियो हामीले निकालेका छौँ। यसले हामी सबैजनालाई यसमा एउटा फेरि पनि अर्को विवादको कारण नबनियोस्, तर एकअर्कामा एउटा उत्साहको कारण बनोस् भनिकन मैले यो निकाल्न खोजेको छौँ हामीले। र यसमा हामी सबैजनामा परमेश्वरको अनुग्रह रहेको होस् भनिकन म भित्रबाट आशा गर्दछु र प्रार्थना गर्दछु। र विशेष गरेर हामीले व्यवस्थाको विषयमा हेर्ने हो भने पुरानो नियममा व्यवस्था चाहिँ जम्मा प्रभुले दिनुभएको व्यवस्था स्कलर्सहरूले गनी गनी निकाल्नुभन्दा प्रायः जसो मोस्ट अफ the धेरैभन्दा धेरै स्कलर्सहरू चाहिँ जम्मा व्यवस्थाहरू 613वटा छन् भन्ने कुरामा सबै प्रायः जसो थियोलोजियन्सहरू चाहिँ अग्री हुनुभएको छ, उहाँहरू सहमत हुनुभएको छ। अनि जसमा हामीले व्यवस्थाको विभिन्न प्रकारहरू छन्, जसमा नैतिक व्यवस्थाहरू छ, विभिन्न विधिहरू सम्बन्धी व्यवस्था, उत्सवहरू सम्बन्धी व्यवस्था छ, अनि सामाजिक नियमसँग सम्बन्धित व्यवस्थाहरू छ, अनि खानेकुरासँग सम्बन्धित व्यवस्थाहरू जस्तै मोरल ल भयो, सेरेमोनियल ल भयो, सिभिल अथवा जुडिसियल ल, अनि डाइटरी ल है, खानेकुरासँग सम्बन्धित व्यवस्थाहरू छ। त्यो जम्मा गरेर 613वटा हामी व्यवस्थाहरूमा हामी देख्छौँ। अनि हामीले सेरेमोनियल लजहरूमा अघि अथवा यो विधि र उत्सवसँग सम्बन्धित व्यवस्थाहरूमध्ये चाहिँ सेक्रिफिसियल सिस्टम छ, बलिदान गर्ने व्यवस्था, बलिदानसँग सम्बन्धित व्यवस्थाहरू छ, जसमा चाहिँ हामी अन्न बलिसँग सम्बन्धित, शान्तिसँग सम्बन्धित पिस अफरिङ भयो, ग्रेन अफरिङ भयो, सिन अफरिङ पाप बलि भयो, त्यस पछाडि गिल्ट अफरिङ अघि गरेर जम्मा चारवटा अफरिङ्सहरूको पनि टाइप हुन्थ्यो, जसको विशेष उद्देश्य चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पापको प्रायश्चित अथवा धन्यवादको प्रकटीकरण गर्नको लागि र परमेश्वरसँग फेरि पनि मिलापमा ल्याउनको लागि यो अफरिङहरू अथवा यो बलिदानहरू चढाइने गर्थे। त्यो कारणले गर्दाखेरि चाहिँ यो सेक्रिफिसियल सिस्टम मात्रै नभएर सेक्रिफिसियल सिस्टमदेखि फाल्टो रिचुअल प्योरिटी अथवा विधिद्वारा शुद्ध हुने, विभिन्न शुद्ध हुने विधिहरू पनि थियो हगि। जस्तो क्लिन अनक्लिन हगि, शुद्ध अशुद्धको सँग सम्बन्धित व्यवस्थाहरू थिए भनेदेखि, अनि त्यसलाई शुद्ध पार्ने कुराहरू भयो भने अर्को नम्बर फेस्टिभल्स एन्ड होलिडेज हगि, जसरी त्योसँग सम्बन्धित कस्तो हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ त्यो पनि व्यवस्था इजरायलीहरूको 7वटा चाडहरू थिए हगि, 7वटा विभिन्न चाडहरू थिए त्यो समयमा। अनि सब्बात जस्तो होलिडेजको कुराहरू आउँछ। अनि सब्बात पनि कस्तो थियो भन्दाखेरि चाहिँ शनिबार मात्रै सब्बात होइन, शनिबारदेखि अर्को 7वटा शनिबार अरू अब्जर्भ गर्थे। अनि कतिपल्ट हामीलाई त्यो अहिले गुड फ्राइडे हामी मनाउने चलन छ। अनि गुड फ्राइडे किन भन्दाखेरि चाहिँ भोलिपल्ट सब्बात भनेको कारणले गर्दाखेरि प्रायः जसोको मान्यतामा आयो गुड फ्राइडे मनायो। तर वास्तवमा त्यहाँदेखि प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको भएदेखि 3 दिन 3 रात कहिले पनि पुग्दैन। अनि हामीले फेरि यतापट्टि यूहन्नाको किताबमा हेऱ्यौँ भनेदेखि चाहिँ हाई सब्बात भन्ने शब्द प्रयोग भएको छ। त्यो चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ निस्तार चाडको समयदेखि भोलिपल्टदेखि 7 दिनसम्म चाहिँ त्यहाँदेखि एउटा अखमिरी रोटीको चाड हुन्थ्यो। अनि सुरुमा र अन्तिममा चाहिँ सब्बात मनाउँथ्यो, जुन चाहिँ नर्मल सब्बात होइन, त्यो चाहिँ हाई सब्बात हुन्थ्यो। त्यो सब्बात हो खासमा बाइबलमा भनेको। त्यसले गर्दाखेरि चाहिँ हामीले कहिले पनि यो चाहिँ हामीले हुन त अब यो गुड फ्राइडेसँग सम्बन्धित तर्क वितर्क गर्नको लागि होइन, तर येशू ख्रीष्ट फ्राइडे क्रुसमा जानुभएको होइन, किनभने बाइबल चाहिँ रङ हुन सक्दैन। 3 दिन 3 रात भनेपछि 3 दिन 3 रात उहाँले पुर्याउनु भएको छ। तर मैले फेरि योसँग सम्बन्धित फेरि यतै आउनुपर्छ र यहाँ लडाइँ खेल्नुपर्छ भन्ने कुरा गरेको चाहिँ फेरि होइन। यो जति पनि यो पुजारीहरूले उनीहरूको दैनिकीसँग सम्बन्धित पनि व्यवस्थाहरू हुन्थ्यो, त्यो पनि एउटा विधिसँग सम्बन्धित व्यवस्थामै पर्यो। अर्को नम्बरमा ट्याबरनेकल एन्ड वर्सिप, ओके, तम्बु र आराधना सम्बन्धित पनि व्यवस्थाहरू थिए त्यतिखेर। अर्को व्यवस्था भनेको करारद्वारा सम्बन्ध स्थापना गर्ने पनि त्यहाँनिर व्यवस्थाहरू राखिएको थियो। अनि त्यहाँदेखि उता रिचुअल्सदेखि अर्को ल भने चाहिँ मोरल ल हो कि, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ नैतिक व्यवस्था, जुन चाहिँ 10 आज्ञा पनि पर्छ। हामीले भने प्रस्थान 20:1-17 तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर हामीले 10 आज्ञा हामी देख्न सक्छौँ। त्यहाँनिर बाइबलले कतिपल्ट 10 आज्ञा भनेको हामी पाउँछौँ। यो सबै व्यवस्थाहरूसँग सम्बन्धित कुराहरू भयो। तर बाइबलमा के हो भन्दै गर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि व्यवस्था, अघि चाहे त्यो मोरल होस् चाहे कुनै पनि कुरा होस्, सही तरिकाले चाहिँ कसैले पनि पुरा गर्न सकेन। अनि ख्रीष्ट येशू चाहिँ यो संसार प्रभुले स्वयंले भन्नुभएको छ। एउटा पद म खण्ड पढ्नको लागि म आग्रह गर्न चाहन्छु। त्यो खण्ड चाहिँ के हो भन्दाखेरि मत्ती 5:17।
म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ,
म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ,
रद्द गर्न होइन,
तर रद्द गर्न होइन,
तर पुरा गर्न म आएँ।
तर पुरा गर्न म आएँ। भन्नुको मतलब चाहिँ ख्रीष्ट येशू चाहिँ यो संसारमा चाहिँ व्यवस्थालाई रद्द गर्नुहुन्न। उहाँले कुनै पनि व्यवस्था रद्द गर्नु भएन, तर उहाँले सबै व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। अनि ताकि चाहिँ उहाँमा नै हामीले पनि व्यवस्था पुरा गर्न सकौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि हामी ख्रीष्ट येशू मर्नु हुँदाखेरि हामी उहाँसँगै मरेका छौँ र उहाँसँगै बौरी उठेका छौँ। त्यो कारणले गर्दा पुरानो व्यवस्था चाहिँ रद्द होइन। परमेश्वरले आफ्नो व्यवस्था कहिले पनि आफै रद्द गर्नुहुन्न, उहाँले पुरा गर्नुभयो। त्यही कारणले गर्दाखेरि नयाँ नियम आयो। त्यही कारणले गर्दाखेरि पुरानो पुरा भएको कारणले गर्दाखेरि चाहिँ नयाँ नियम आएको हो। अनि त्यसो भने के नयाँ नियममा चाहिँ हामी व्यवस्था रहित भएका छौँ? कदाचित होइन। नयाँ नियममा हामी कहिले पनि व्यवस्था रहित भएका छैनौँ। तर नयाँ नियमको व्यवस्था चाहिँ के हो? प्रभुले नयाँ भनिसकेपछि पुरानै दिएर त नयाँ हुँदैन हगि। कुनै पनि कुरालाई त्यो उहाँलाई फेरि रिन्यू बनाएको होइन, पुरानै दिएको त होइन पक्कै पनि। त्यसले गर्दा नयाँ व्यवस्था, त्यो व्यवस्था चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामी रोमी 8:1 र 2 हामी पढ्न चाहन्छौँ। रोमी 8:1 र 2।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
भन्नुको मतलब चाहिँ अगाडिको जति पनि व्यवस्थाहरू थियो, त्यो पाप र मृत्युको व्यवस्थाहरू, त्यो सबै व्यवस्थाले धार्मिकता उत्पन्न गर्न सकेन, पाप र मृत्यु ल्यायो भन्छ। तपाईँले थुप्रो ठाउँमा पावलले लेखेको पत्र देख्न सक्नुहुन्छ, पाप र मृत्यु ल्याउने व्यवस्था। तर परमेश्वरले अर्को एउटा नयाँ व्यवस्था दिनुभयो, ल्याउनु भयो। त्यो चाहिँ के हो भन्दाखेरि जीवनको आत्माको व्यवस्था। हगि, जीवनको आत्माको व्यवस्था। किनभने लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ भनेर हामीले दोस्रो कोरिन्थी 3:6 पदमा हामी पढ्न सक्छौँ। दोस्रो कोरिन्थी 3:6 पद पढौँ त।
नयाँ करारका सेवकहरू हुन
नयाँ करारको सेवक हुन
उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन
उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन
तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ
तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ
तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
तर पवित्र आत्माले जीवन दिनुहुन्छ। तर पवित्र आत्माले जीवन दिनुहुन्छ। यो व्यवस्था अर्को फेरि खण्ड हामी पढ्नेछौँ, रोमी 3:27।
तब हाम्रो घमण्ड कहाँ गयो?
तर तब हाम्रो घमण्ड कहाँ गयो?
त्यसको त ठाउँ नै छैन।
त्यसको त ठाउँै छैन।
कुनै सिद्धान्तमा यसो गर्ने त यो कर्मको सिद्धान्तद्वारा हुने
कुनै सिद्धान्तमा यसो गर्ने त यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुनसक्छ।
कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ।
त्यो अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ ल अफ फेथ भनेको छ। ल अफ फेथ, ल भनेको चाहिँ प्रिन्सिपल हो, एउटा सिद्धान्त हो। ओके, अनि विश्वासको नियम अथवा विश्वासको लद्वारा, विश्वासको नियमद्वारा, विश्वासको कानुनद्वारा हामीसँग पवित्र आत्माको, जीवनको आत्माको व्यवस्था छ, हामीसँग विश्वासको व्यवस्था छ। अघि नयाँ नियमको व्यवस्था भनेको विश्वासको व्यवस्था हो, अनि नयाँ नियमको व्यवस्था भनेको आत्माको व्यवस्था हो, जीवनको आत्माको व्यवस्था, त्यो पनि ख्रीष्ट येशूमा। किन ख्रीष्ट येशूमा भन्दाखेरि ख्रीष्ट येशूले चाहिँ परमेश्वरको रिक्वायरमेन्ट, परमेश्वरको डिमान्ड, परमेश्वर पिताको डिमान्ड चाहिँ ख्रीष्ट येशूले पुरा गर्नुभयो। कुनै पनि मान्छेले कुनै पनि ल, वास्तवमा मान्छेले पुरा गर्न नसकेको ल चाहिँ सेरेमोनियल ल होइन। सेरेमोनियल लहरू त प्रायः मान्छेले पुरा गर्छ, तर जुन मोरल लहरू हो, जुन ल चाहिँ मान्छेले वास्तवमा पुरा गर्न सक्दैन, गाह्रो पर्ने कुरा त्यो हो, कि साह्रो पर्ने कुरा त्यो हो। अनि हामीले यसरी हेर्ने हो भनेदेखि चाहिँ अब के हो त, what is actually ल, व्यवस्था के हो त भन्दै गर्दाखेरि चाहिँ principle of life and existence set by God, परमेश्वरद्वारा स्थापित जीवन र अस्तित्वको एउटा सिद्धान्त हो। त्यो कसरी थाहा हुन्छ त भन्दाखेरि लेवी 18:5, लेवी 18:5 पढिदिनु त।
तिमीहरूले मेरा यी विधि विधानहरू पालना गर्नु,
तिमीहरूले मेरा विधि विधानहरू पालना गर्नु, किनभने
किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ।
ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ।
म परमप्रभु हुँ।
म परमप्रभु हुँ। परमेश्वरले हामीलाई जीवन दिनको निम्ति एउटा प्रिन्सिपल बनाउनुहुन्छ अथवा जीवित रहने एउटा प्रिन्सिपल। उदाहरणको लागि हाम्रो व्यक्तिगत जीवनमा प्रभुले सेट गर्नुभएको प्रिन्सिपल के हो भन्दाखेरि हामी जमिनमा जिउन सक्छौँ। यदि हामी पानी मुनि गएर बाँच्ने कोसिस गऱ्यौँ भने हामी जिउन सक्दैनौँ। अनि माछालाई पनि परमेश्वरले एउटा व्यवस्था बनाइदिनु भएको छ, एउटा ल बनाइदिनु भएको छ, त्यो माछा पानीभित्र मात्रै बाँच्छ, त्यो पानी बाहिर बाँच्न सक्दैन। त्यस्तै जिउने प्रिन्सिपल हो, it is the principle of life for our existence. त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने के हो त भन्दै गर्दाखेरि चाहिँ जो मान्छे यो प्रिन्सिपलमा जिउँछ, जो मान्छे यो सिद्धान्तमा अडिग हुन्छ, त्यो व्यक्ति मात्रै जिउन सक्छ। त्यही कारणले गर्दाखेरि अब हामीलाई राखेको प्रिन्सिपल अनुसार चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ अहिलेको प्रिन्सिपल जुन आत्माको सिद्धान्त र विश्वासको सिद्धान्त अथवा आत्माको व्यवस्था र विश्वासको व्यवस्था चाहिँ अनुग्रहद्वारा फङ्सन हुन्छ। It functions by grace. त्यही कारणले गर्दाखेरि रोमी 6:14, रोमी 6:14 पढिदिनु त, रोमी 6:14।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन,
पापले तिनीहरूमाथि राज्य गर्ने छैन, किनकि
किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ,
तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर
तर अनुग्रहको अधीनमा छौ।
अनुग्रहको अधीनमा छौ। भन्नुको मतलब चाहिँ व्यवस्थाको अधीनमा भनेको छ 16 डलर 613वटा नै भन्नुपर्छ। यहाँनिर प्रभुले छुट्याएर व्यवस्थाको पनि प्रकार छुट्याएर यहाँ कहीँ पनि भन्नुभएको मैले भेटेको छैन बाइबलमा। अनि यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ तिमीहरूमाथि केले राज्य गर्ने छैन? पापले राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौ। भन्नुको मतलब जो जो व्यक्तिहरू व्यवस्थाको अधीनमा बसे उनीहरूले चाहिँ उनीहरूमाथि पापले राज्य गरेछ, उनीहरूमाथि पापले राज्य गर्यो। अनि हामीमाथि पापले राज्य गर्न सक्दैन। किन भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौँ। त्यसो भनेदेखि किन आजको विश्वासीहरूले पाप गर्छ त? एउटा क्वेसन, ठुलो क्वेसन, किन आजको विश्वासीले पाप गर्छ त? किनभने यो पदमाथि विश्वास गर्न सक्दैन। हामीले हेऱ्यौँ भने रोमी 1:17, रोमी 1:17 पद पढिदिनुहोस् त। रोमी,
किनकि सुसमाचारमा
किनकि सुसमाचारमा
परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अब यो विश्वासको लमा कसरी जिउने त भन्दाखेरि म अनुग्रहको अधीनमा भएको कारणले गर्दाखेरि म माथि पापको कुनै पनि राज्य हुने छैन। जब तपाईँले यो विश्वास गर्नुहुन्छ तब मात्रै तपाईँ धार्मिकताको जीवन जिउन सक्नुहुन्छ। अनि हामी धेरैपल्ट धार्मिकताको जीवन जिउन नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिले पनि हामी व्यवस्थाकै अधीनमा मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरामा हामी भर कुदिराखेका हुन्छौँ। त्यही कारणले मैले गर्नुपर्छ भन्ने कुरामा कुदेर सफल नहुने भएको कारणले गर्दाखेरि पावलले यसरी भन्छ गलाती 2:20 ख्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। किनभने यहाँदेखि उता जुन जीवन म जिउँछु परमेश्वरको पुत्रमाथिको विश्वासद्वारा जिउँछु भनेर पावलले भन्छ। म यहाँनिर भन्नु खोजेको के हो त भन्दाखेरि अन्डर ल अथवा अन्डर ग्रेस भन्नु खोजेको के हो त? Under law, under grace. Under भनेको कुनै पनि कुराको अधिपत्य मुनि, अधीन मुनि आउनु हो, त्यसको अधिकारको क्षेत्र मुनि आउनु हो। अब यहाँनिर अन्डर भन्ने अन्डर रिटन इन्स्ट्रक्सन, लेखेर दिएको इन्स्ट्रक्सन आधारमा आफूले आफूलाई ढाल्नु खोज्नुलाई चाहिँ अन्डर ल भन्छ। तर बाइबलले के भन्छ? लेखाइले मार्छ। दोस्रो कोरिन्थी 3:6 भन्छ लेखाइले मार्छ तर आत्माले जीवन दिनुहुन्छ। चाहे पुरानो नियम होस् चाहे नयाँ नियम होस्, पवित्र आत्माको प्रकाश बिना रेभलेसन रिलममा नपुगिन्जेलसम्म हामी पापमाथि विजय हुन सक्दैनौँ, हामी जीवित रहन सक्दैनौँ, जीवन्त हुन सक्दैनौँ, पापमाथि विजय हुन सक्दैनौँ। अब अन्डर ग्रेस भनेको के हो भन्दै गर्दाखेरि चाहिँ अन्डर ग्रेस भनेको चाहिँ ग्रेस भन्ने शब्दलाई हामीले, अनुग्रह भन्ने शब्दलाई हामीले बुझ्नु जरुरी छ। अनुग्रह भनेको अनमेरिटेड फेभर, हामीले नकमाएको निगाह, हामी अयोग्यता, हामी कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ तर हामीलाई निगाहद्वारा, कसैले निगाह गरेर, दया गरेर, प्रेम गरेर हाम्रो योग्यताभन्दा बेसी कुनै पनि कुरा दिन्छ भनेदेखि त्यसलाई हामी अनुग्रहद्वारा प्राप्त गर्ने कुरा भन्छौँ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले प्राप्त गरेको कुरा यो हाम्रो आफ्नै बल, हाम्रो आफ्नै कामद्वारा नभएर यो चाहिँ ख्रिस्ट येशूको अनुग्रहद्वारा भएको कारणले गर्दा यो व्यवस्था चाहिँ जहिले पनि इन्टिमेसीद्वारा फङ्सन हुन्छ, घनिष्ठताद्वारा फङ्सन हुन्छ। त्यही कारणले गर्दाखेरि येशूले भन्नुभयो तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ, तिमीहरूले केही पनि गर्न सक्दैनौ। त्यो कारणले गर्दाखेरि लिखित अक्षरहरूको अन्डरमा होइन, हामी पवित्र आत्मासँग हिँड्नु सिक्नु चाहिँ आजको व्यवस्थाको मूल मर्म हो, अथवा ख्रिस्ट येशूसँग जोडिराख्नु चाहिँ आजको व्यवस्थाको मूल मर्म हो।
किनभने व्यवस्थालाई पुरा गर्ने क्षमता ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। अनि ख्रीष्ट येशूसँग इन्टिमेट हुन थालेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब हामी येशूले भरिन सुरु गर्छौँ। जब येशूले हामी भरिन्छौँ, हामीभित्र भएको म बाहिर निस्किन्छ अनि ख्रीष्ट येशू जिउनुहुन्छ। जब ख्रीष्ट येशू जिउनुहुन्छ अनि मात्रै उहाँले उहाँको सबै रिक्वायरमेन्टहरू, व्यवस्थाहरू उहाँले पुरा गर्नुहुन्छ। अब हामीले व्यवस्थाहरू पुरा गर्ने, अब हामी त्यसो भने के त बाइबलमा तपाईँले हेर्नु भने रोमी 3:31 पढ्नुहोस्, रोमी 3:31 पढ्नुहोस्।
तब के विश्वासद्वारा हामी व्यवस्थालाई बेकममा तुल्याउँछौँ त?
के विश्वासद्वारा हामी व्यवस्थालाई बेकममा तुल्याउँछौँ त?
त्यसो नहोस्, हामी त व्यवस्थालाई कायम पो राख्छौँ।
त्यसो नहोस्, हामी त व्यवस्थालाई कायम पो राख्छौँ। भन्नुको मतलब चाहिँ कसरी हामी कायम राख्छौँ त? विश्वासद्वारा। अब विश्वासद्वारा कायम राख्नुको लागि चाहिँ सबैभन्दा पहिलो कुरा हामीले परमेश्वरको वचनमाथि विश्वास गरेपछि त्यो आफै कोसिसद्वारा होइन, हामी स्वभावद्वारा त्यसलाई पुरा गर्छौँ। अब विश्वासद्वारा कसरी भन्दाखेरि पहिलो यूहन्ना 3:9, पहिलो यूहन्ना 3:9 पढिदिनुहोस् त। पहिलो यूहन्ना 3:9।
परमेश्वरबाट जन्मेको कसैले पनि
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ
पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन।
त्यसले पाप गरिरहन सक्दैन। अब भनेको के हो भने हामी कस्तो तरिकाले हामी व्यवस्थालाई पुरा गर्छौँ भन्दाखेरि परमेश्वर ख्रीष्ट येशू जो हामीभित्र हुनुहुन्छ उहाँको स्वभाव हामीमा आएको छ। किनभने पहिलो कोरिन्थी 6:17 भन्छ, जो प्रभुसँग मिल्छ ऊ एउटै आत्माको हुन्छ। अब हामीभित्र परमेश्वरको नेचर छ, परमेश्वरको स्वभाव हाम्रो आत्मामा इन्जेक्ट गरिएको छ भनेर विश्वास गर्यौँ भनेदेखि त्यही विश्वासद्वारा धर्मी जिउँछ। त्यो विश्वास चाहिँ अब बाहिर प्रकट हुन सुरु गर्छ। फेरि पनि एफिसी 2:10 पढौँ त, एफिसी 2:10।
किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ।
किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ।
हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। असल कामको निम्ति अब ख्रीष्ट येशूमा हामीलाई नयाँ गरी बनाउनु भएको छ भनेर हामीले विश्वास गर्नु पर्यो। बाइबलले भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ, हेर सबै नयाँ भइसकेको छ। हामी सबैको उद्देश्य त के हो भन्दाखेरि चाहिँ टु अब्टेन क्राइस्ट, ख्रीष्ट जस्तै बन्ने, ख्रीष्टको जस्तै स्वभाव, ख्रीष्टको जस्तै चरित्र। तर अब कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ त्यो त हाम्रो आफ्नै शक्ति र बलले हुने भएदेखि, हामी आफै कोसिस गरेर हुने भएदेखि ख्रीष्ट येशू व्यर्थैमा क्रुसमा मर्नुभयो। अब कुनै पनि व्यवस्था अथवा सबैभन्दा साह्रो व्यवस्था प्रभुले जब प्रचार गर्नुहुँदै थियो, कसैले यदि कुनै पनि स्त्रीलाई काम वासनाको दृष्टिकोणले हेर्छ भने त्यसले अघिबाट आफ्नो हृदयमा पाप गरिसक्यो, व्यभिचार गरिसक्यो भनेको छ। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि व्यवस्थाद्वारा पवित्र हुनु खोज्ने, व्यवस्थाद्वारा धर्मी हुनु खोज्ने मान्छेको निम्ति प्रभुले एउटा स्ट्यान्डर्ड राखिदिनु भयो। किन यो स्ट्यान्डर्ड राखिदिनु? प्रभु म त यो कुनै पनि व्यवस्था पुरा गर्नु सक्ने अवस्थाको रहेनछु, तपाईँको अनुग्रहद्वारा नै मलाई धर्मी ठहर्याउनुहोस् भनेर परमेश्वरमा आओस् भनेर प्रभुले राख्नुभएको एउटा रेभोल्युसन हो, प्रकाश हो। अब म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि अब चाहिँ हामी व्यवस्थाको अन्डरमा होइन, हामी अनुग्रहको अन्डरमा छौँ, अनुग्रहको अधीनतामा छौँ, जसको कारणले गर्दा हामी व्यवस्थालाई पुरा गर्न सकौँ, व्यवस्थालाई हामी पुरा गर्न सकौँ। त्यो चाहिँ कोसिसद्वारा होइन, नेचरद्वारा, स्वभावद्वारा, विश्वासद्वारा। त्यो कारणले गर्दाखेरि चाहिँ यो कसरी सक्छौँ भन्दै गर्दाखेरि चाहिँ जब तपाईँ न्यू टेस्टामेन्ट रेभोल्युसनलाई सही तरिकाले पक्रिनुहुन्छ, सही तरिकाले पक्रिनुहुन्छ। अहिले हामीले चर्चमा प्रचार गर्दै गरेको भन्दा डरलाग्दो किसिमको शिक्षा चाहिँ यहुदीहरूको थियो, तर पनि उनीहरू फेल खाए। उनीहरूको कोसिस हाम्रो जस्तो मात्रै थिएन र पनि फेल खाए। किन भन्दाखेरि उनीहरूले परमेश्वरको अनुग्रहलाई होइन, आफ्नै बलद्वारा धर्मी ठहरिने पद्धतिमाथि विश्वास गरिराखे। त्यही कारणले गर्दा यो चाहिँ ठेस लाग्ने ढुङ्गा हो भनेको छ बाइबलमा।
किनभने जो मान्छेले कामद्वारा धार्मिकता खोज्ने मान्छे चाहिँ त्यो ढुङ्गामा ठोकियो, ठेस लाग्ने ढुङ्गामा ठोकियो। त्यही कारणले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो चाहिँ पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि कोसिसद्वारा होइन, हामी विश्वासद्वारा जब पवित्र आत्मासँग हिँड्नु सुरु गर्छौँ अनि हामीले व्यवस्था अटोमेटिकली हामी पुरा गर्छौँ। किन भन्दाखेरि गलाती 5:22-23 पढिदिनुहोस्, हामी सबैले जानेको पद हो र पनि हामी पढौँ।
तर आत्माको फल चाहिँ,
तर आत्माको फल चाहिँ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन।
यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन। अब यो चाहिँ फेरि फल हाम्रो फल होइन, यो हाम्रो कोसिसको फल होइन, यो त पवित्र आत्माको फल हो, यो हाम्रो आफ्नो फलै होइन। यो पवित्र आत्माको फल हो भनेदेखि के हो त भन्दा, भन्नु खोजेको के हो भन्दाखेरि पवित्र आत्माको फल भनेको के हो भने पवित्र आत्मा हाम्रो जीवनमा आएर बास गरिसक्नु भएपछि र उहाँसँग हिँड्दै जाँदाखेरि उत्पन्न हुने परिणाम हो फल भनेको। त्यो फल जब त्यो परिणाम अटोमेटिकली हाम्रो जीवनमा निस्किन्छ तब मात्रै हामी व्यवस्था नलाग्ने ठाउँमा, व्यवस्थाको कुनै पनि दोष लाउने ठाउँमा हामी हुँदैनौँ। यो कुरा हुनको लागि चाहिँ हाम्रो कोसिसद्वारा होइन, परमेश्वरको अनुग्रहमाथि विश्वास गरेर हामीले पवित्र आत्मा प्राप्त गर्छौँ। पवित्र आत्मा प्राप्त गरिसके पछाडि हामीमा भएको विश्वासद्वारा हामी पवित्र आत्मासँग हिँड्छौँ। अनि पवित्र आत्मासँग हिँडिसके पछाडि जुन धार्मिकता हाम्रो जीवन, हाम्रो आत्मामा हालेको छ त्यो हाम्रो प्राण हुँदै हाम्रो व्यवहारमा परिणत हुन्छ। र यो चाहिँ पालेको जुङ्गा जस्तो हो। अनि जुन हामी कोसिसद्वारा हामी धर्मकर्म गरेर धर्मी हुनु खोज्छौँ त्यो चाहिँ टालेको जुङ्गा जस्तो हो। एउटा पालेको जुङ्गा जस्तो धार्मिकता छ, एउटा टालेको जस्तो जुङ्गा जस्तो छ। व्यवस्था अनुसारको धार्मिकता भनेको चाहिँ त्यो टालेको जुङ्गा हो। अनि हामी यो नयाँ नियम अनुसार हामी भित्र परमेश्वरको डिएनए, हामी भित्र परमेश्वरको स्वभाव, हामी भित्र पवित्र आत्माको वासद्वारा जुन किसिमको स्वभाव निस्किन्छ यो चाहिँ पालेको जुङ्गा जस्तो। ख्रीष्ट येशूले नर्कमा जाने डरले असल काम गर्नुभएको होइन, उहाँको स्वभावको कारणले गर्दा असल काम गर्नुभएको। त्यही कारणले गर्दा पहिलो यूहन्ना 4:17 भन्छ, पहिलो यूहन्ना 4:17 भन्छ, पढिदिनुहोस्।
पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो
हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
हामी पनि यस संसारमा त्यस्तै छौँ।
उहाँ जस्तो हुनुहुन्छ हाम्रो आत्मामा, हाम्रो व्यवहारमा नहोला, हाम्रो आत्मामा त्यस्तै छौँ। अब यो विश्वास जब गर्छौँ, हामी आत्मामा त्यस्तै भइसकेको छ भन्ने विश्वास गरेर जब गहिरो रूपमा हामी विश्वास गर्छौँ, त्यो विश्वास हाम्रो व्यवहारमा, हाम्रो प्राणमा, हाम्रो त्यस पछाडि हाम्रो व्यवहारिक तहमा उत्रिँदै जान्छ विश्वासद्वारा। हामी भित्र भएको कुरा चाहिँ विश्वासद्वारा बाहिर पर्छ। जसरी 2000 साल पहिला अगाडि नै येशूले खानुभएको कोर्राको चोटमा हामी निको भइसकेका छौँ, त्यो चङ्गाइलाई हामीले विश्वासद्वारा बाहिर प्रकट गर्नुपर्छ। त्यसरी नै हामीभित्र भएको ईश्वरीय स्वभावहरू जो आत्मामा छ त्यो विश्वासद्वारा बाहिर प्रकट गर्नुपर्छ। र यसै कारणले गर्दाखेरि हामी पुरानो नियमको व्यवस्था अनुसार होइन, किनभने ओल्ड भन्नु बित्तिकै पुरानो, त्यो बितेर गएको, अनि न्यू भन्नु बित्तिकै अब अहिलेको रिलेभेन्ट न्यू टेस्टामेन्ट, हामी नयाँ करारमा हामी छौँ, नयाँ करारको अधीनमा छौँ। अनि नयाँ करार चाहिँ अनुग्रह। अनि अनुग्रह चाहिँ फेरि पनि अन्तिम भन्न चाहन्छु, पाप गर्ने लाइसेन्स होइन, यो चाहिँ पापमाथि विजय हुने शक्ति हो। अनुग्रह पाप गर्ने लाइसेन्स होइन, पापमाथि विजय हुने शक्ति हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो मसीह जीवनको 24-25 वर्षको यात्रा र फुल टाइम सेवकाईको 20 वर्षको यात्रामा मैले जे कुरा प्राप्त गरेको छु, मेरो पर्सनल नैतिक जीवन, मेरो पारिवारिक जीवन अनि मेरो मण्डलीको जीवन, you can come and you can check. तपाईँले आउनु सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। अनि मेरो आफ्नै बलद्वारा होइन, यो परमेश्वरको अनुग्रहद्वारा यो कुरा भएको छ। अनि मैले यो अनुग्रहको प्रचार चाहिँ मैले पाप गरेर पापमा लुक्नुको लागि गरेको होइन। यो चाहिँ नयाँ नियमको परमेश्वरले हामीलाई धार्मिकतामा जिउनुको लागि शक्ति हो। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।